छठ पूजा समारोह समिति कोषाध्यक्ष। छठ पूजाको यसको तयारी चाहिँ करिब करिब 60% अहिलेसम्म पुरा भइसकेको छ र बाँकी भोलि र पर्सिमा हुन्छ। भक्तजनहरूको लागि बाटोघाटो जाने आउने जुन व्यवस्था छ करिब करिब अन्तिम चरणमा पुगिसकेको छ।
यो तयारी चाहिँ कसरी गर्नुभयो र तयारी कसरी तयारी गर्नुभयो?
यो तयारी चाहिँ अब हामीले यो करिब करिब 20 दिन अगाडिदेखि तयारी भएको हो र यसमा तयारी गर्दाखेरि हामीले नगरपालिकाबाट ग्रेडरको व्यवस्था थियो, सडक विभागबाट एक्सकाभेटर र यो पानी खोलाहरू यो थुनथान गर्ने, यताउति गर्ने, बाटो बनाउने, यो सबैको सहयोगले यो जुन चाहिँ भइरहेछ। भोलिको कार्यक्रम चाहिँ छठी माईको खर्ना हो, नुहाइ धुवाइ खाने र पर्सि खर्ना हो र नि पर्सि चाहिँ यसको बिहानको बेलुकाको अर्घ दिने र 28 गते चाहिँ बुधबार पर्छ, बिहानको हुन्छ र समापन हुन्छ।
अनि यो आर्थिक सङ्कलनको हिसाब चाहिँ कसरी जुटाउनु भएको छ र यो आर्थिक चाहिँ के छ?
आर्थिक सङ्कलनमा हामीले अहिले बैङ्कहरूबाट, व्यक्तिहरूबाट जुन सङ्कलनको व्यवस्था गरिएको छ।
लगानीको हिसाबमा चाहिँ आर्थिक लगानी चाहिँ कतिसम्मको लक्ष्य छ?
लगानी यसपालिको लगानी करिब करिब 7 लाख छ।
लगानी 7 लाखको लक्ष्य छ। अनि त्यो चाहिँ सबै ठाउँबाट जुटेछ कि कसरी लागेको छ अरू?
अब आउँदैछ, ब्याङ्किङ प्रोसेस हो। अहिले हामी आफ्नै आफ्नै खल्तीबाट यताउतिबाट मिलाइरहेको छौँ, सबै चेकबाट हुने हो, यसमा कुनै ऊ छैन।